तीजको दिन नेपाली क्रिस्चियन दिदीबहिनीहरूले के गर्ने अनि के नगर्ने भन्ने विषयलाई धेरैवटा प्रश्न हुन सक्छ। आजको दिन त्यही प्रश्नलाई लिकन हामी अगाडि बढ्नेछौँ। वास्तवमा तीज के हो, तीजलाई क्रिस्चियन दिदीबहिनीहरूले मनाउने या नमनाउने, तीजको दिनमा हामी के गर्ने या के नगर्ने, के खाने या के नखाने, के लगाउने या के नलगाउने भन्ने एउटा विभिन्न प्रकारको प्रश्नले धेरै मानिसहरूको हृदयलाई घोचिरहेको मैले थाहा गरेको छु। कतिवटा मण्डलीमा तीजको धेरैवटा प्रोग्रामहरू गरिरहेको भेटिन्छ भने कतिवटा मण्डलीले तीजलाई पूर्ण रूपमा बहिष्कार गरिरहेको पनि हामी भेट्छौँ। तर यी सबैबाट हामीले सिक्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ तीजको दिन हाम्रो निम्ति एउटा आशिषलाई ल्याउने दिन, महिमालाई ल्याउने दिन अनि परमेश्वरको आदरलाई ल्याउने दिन हो भन्ने कुरालाई चाहिँ म चाहिँ बुझ्दछु। अनि मेरो प्रिय मित्रहरू, जब तपाईँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ अनि परमेश्वरको राज्यमा जानुहुन्छ, उहाँले तपाईँको जीवनमा शक्तिशाली रूपमा काम गर्न सक्नुहुन्छ। तपाईँ श्रीमान हुनुहुन्छ, तपाईँ श्रीमती हुनुहुन्छ, तपाईँ छोराछोरी हुनुहुन्छ, तपाईँ जे हुँदै गर्दा नि रोमीको पुस्तक 12 अध्यायको 1 पदले भन्छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। अनि आजको दिन चाहिँ साँच्चै नै तपाईँको शरीरलाई परमेश्वरको उपस्थितिमा जिउँदो बलि गर्ने एउटा महत्त्वपूर्ण दिन हो। आज संसारमा हाम्रो हिन्दू दिदीबहिनीहरूले एकदमै धुमधामसँग तीजलाई मनाइरहनु भएको छ। एकदमै अचम्म रीतिले उहाँहरूले आफ्नो जीवनलाई त्यहाँनिर समर्पित गरिरहनु भएको छ। अनि तीजको वास्तविक अर्थ चाहिँ समर्पणता हो। तीजको वास्तविक अर्थ चाहिँ मृत्युबाट जीवनमा पार गर्ने भन्ने विषय हो मेरो प्रिय मित्र। तर आज धेरैपल्ट तपाईँ र मैले यो कुरालाई नबुझेको कारण हामी धेरै क्रिस्चियन जीवनमा, परिवारमा, मण्डलीमा यसले कतिवटा कुरामा चाहिँ के भन्छ बेमेलता ल्याएको हामी देख्न पाउँदछौँ। तर आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, वास्तवमा तपाईँले यसलाई बुझ्नुभयो भनेदेखि यो क्रिस्चियनहरूको निम्ति पनि एउटा आशिषको कारण बन्न सक्छ। यो दिनलाई तपाईँले असल प्रकारले प्रयोग गरिकन वास्तवमा यो दिनको सन्देश चाहिँ कति महत्त्वपूर्ण कुरा छ भन्नेलाई तपाईँले बुझ्नु पर्दछ। धेरैपल्ट हामी जीवनमा रहँदै गर्दा एकजना व्यक्तिको निम्ति कसैले बलिदान गर्दै गरेको कुरा सुन्नु पाउँदा नि हामीलाई अचम्म लाग्छ मेरो प्रिय मित्र। तपाईँलाई थाहा छ, आजको दिन दिदीबहिनीहरूले, नेपाली दिदीबहिनीहरूले आफ्नो श्रीमानको निम्ति ठुलो बलिदान गरिरहनु भएको हुन्छ। तर तपाईँले याद गर्नुभएको छ त्यो बलिदान कसैले देख्दैछ या छैन? तपाईँ पीडामा हुनुहुन्छ, तपाईँ आँसु बगाउँदै हुनुहुन्छ, तपाईँ भोकै हुनुहुन्छ, तपाईँ प्रार्थना गरिरहनु भएको छ, तपाईँ कुनै व्यक्तिको निम्ति भनिकन, कुनै मानिसको निम्ति भनिकन यति विघ्न गरिकन तपाईँले प्रेमको साथ अगाडि बढिरहनु भएको छ। तर त्यो व्यक्तिले चाहिँ तपाईँको पीडालाई देख्नु भएको छ कि छैन? तीजको बेलामा जब तपाईँ भोकै बस्नुहुन्छ, तपाईँको जीवनलाई तपाईँले एक प्रकारले समर्पण गर्नुहुन्छ, तपाईँ उहाँको लागि प्रार्थना गर्नुहुन्छ, अनि यसले वास्तवमा कस्तो प्रकारको असर गरिरहेको छ? अनि आजको दिनमा तपाईँलाई यो कुरा भन्न चाहन्छु, वास्तवमा तीजको अर्थ चाहिँ के त भन्दा नि बलिदान हो मेरो प्रिय मित्र। तीजको अर्थ चाहिँ समर्पणता हो। जब तपाईँले यो कुरालाई बुझ्नुहुन्छ भने क्रिस्चियन जीवनभित्र एकदमै महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। जसरी येशू ख्रीष्टले आफ्ना तपाईँ र म जस्तो मानिसको निम्ति, तपाईँ र म जस्ता पापी मानिसहरूको निम्ति आफ्नो प्राणलाई बलिदान दिनको लागि तयार हुनुभयो, आजको दिनमा त्यही कुरालाई एउटा झल्काउने एउटा महत्त्वपूर्ण कुराहरू हो। के आजको दिन तपाईँले यो कुरालाई बुझ्दै हुनुहुन्छ? वास्तवमा क्रिस्चियन दिदीबहिनीहरूले यो कुरालाई अझै महत्त्वपूर्ण रूपमा लिकन आजको दिन त सुसमाचारको एउटा महत्त्वपूर्ण छेडो भन्ने कुरालाई बुझ्नुपर्छ। जसरी येशूले सारा संसार मानव जातिको पापको निम्ति भनिकन बलिदान गरे, आज नेपाली दिदीबहिनीहरूले अथवा विश्वमा रहेका विभिन्न प्रकारको जसले यो पर्वलाई मनाउनुहुन्छ, उहाँहरूले पनि यो दिनलाई चाहिँ एउटा बलिदानको रूपमा अर्पण गरिरहनु भएको छ। एकजना म दिनभरि नखाइकन बस्छु, म पानी पनि खाँदिनँ, किन त भन्दा मेरो श्रीमानको दीर्घायुको निम्ति, उहाँको आयु लामो होस् भन्नको निम्ति, उहाँको जीवनमा सुख शान्ति अनि समृद्धि आओस् भन्नको निम्ति। अनि बाइबलमा तपाईँले हेर्नुभयो भने यो सारलाई भेट्नुहुन्छ। येशू तपाईँको निम्ति यस संसारमा आउनुभयो, येशूले तपाईँको निम्ति एउटा बलिदान गर्नुभयो, येशूले मृत्युलाई सहनुभयो, के को लागि? तपाईँले जीवन पाओस् भन्नको लागि हो। त्यसकारण वास्तविक तीजको सार चाहिँ के हो त भन्दा नि तपाईँले बुझ्नुपर्ने यो चाहिँ आत्मिक उपवासना एउटा महत्त्वपूर्ण कुरा र दोस्रो चाहिँ यो समर्पणता हो भनेर बाइबलले सिकाउँदछ। अनि आजको दिन नि हामीले थाहा गर्नुपर्ने कुरा चाहिँ के तपाईँले जुन उपासना गर्दै हुनुहुन्छ कि यो क्रिस्चियन जीवनमा यसले महत्त्व राख्छ कि राख्दैन? हो हामी तीज मनाउँदैनौँ, हो हामी तीजको रूपमा विभिन्न प्रकारका त्यहाँनिर हाम्रो रीति र विधिहरूमा हामी फरक छौँ, तर वास्तवमा यसले सिकाउन खोजेको महत्त्वपूर्ण अर्थ त हाम्रो लागि एउटा एकदमै आशिषमय कुरा छ नि मेरो प्रिय मित्र। जब तीजको दिनमा श्रीमतीले आफ्नो श्रीमानको निम्ति कति विघ्न गरिकन यहाँनिर तपस्या गर्दै गरेको हुन्छ, प्रार्थना गर्दै गरेको हुन्छ। अनि जुन कुरालाई तपाईँ र मैले लिनुपर्छ मेरो प्रिय मित्र, मैले यसको अर्थ चाहिँ तपाईँ मनाउनुपर्छ भन्न खोजेको होइन, यसको अर्थ चाहिँ यसको भावलाई तपाईँले बुझ्नुपर्छ, यसको वास्तविक सारलाई तपाईँले बुझ्नुपर्छ। अनि यहाँनिर हेर्नुहोस् त, कति दिदीबहिनीहरूले आफ्नो श्रीमानको निम्ति कतिवटा यो प्रेमलाई बाँधिरहनु भएको छ। आज नेपालभरि अथवा विश्वभरि पनि एउटा समस्या के हामी भेट्दछौँ त भन्दा श्रीमान श्रीमतीको सम्बन्ध ठिक छैन, परिवारमा फाटो छ, परिवारमा लडाइँ छ, परिवारमा झगडा छ, एउटाले अर्कालाई छोड्ने र तोड्ने कुराहरू हामी यहाँनिर भइरहेको छ। एकअर्काको बीचमा अविश्वासको कारणले गर्दा धेरैवटा परिवार फुटेको कुराहरू हामी देख्न पाउँदछौँ। तर यो पर्वले के बताउँछ त भन्दा एकजनाले अर्कोको निम्ति कति ठुलो बलिदान गर्नुपर्छ। हेर्नुहोस् त, खाना छोडेको छ, पानी छोडेको छ, उहाँको निम्ति भनिकन सबै कुरा समर्पणता गरिकन मेरो श्रीमानको लागि म दीर्घायु माग्छु भनिकन उहाँले बस्दै गर्नुभएको छ। अनि वास्तवमा आजको दिन हामीले पनि थाहा गर्नुपर्ने कुरा चाहिँ, ए मैले पनि त हामी एउटा क्रिस्चियन जीवनमा पनि त हामीले यो कुरालाई त बुझ्नुपर्छ। जसले हाम्रो बीचमा किन यो काम हुँदैछ, तपाईँलाई थाहा छ परिवार फुट्दैछ भनेदेखि नि यो अन्त कहीँबाट भएको कुरा नि, यो अन्धकारको शक्तिको काम हो मेरो प्रिय मित्र। किनभने यो शक्ति तपाईँलाई कहिले पनि विजय भएको देख्न चाहँदैन, यो शक्तिले तपाईँको जीवनमा कहिले पनि आशिष ल्याउन चाहँदैन। यो शक्तिको एउटै मात्र उद्देश्य तपाईँलाई रद्द गर्नु, तपाईँलाई भत्क्याउनु अनि तपाईँलाई बिगार्नु हो। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साहमा अगाडि बढाउन चाहन्छु मेरो प्रिय मित्र, वास्तवमा तपाईँ र मेरो जीवनको निम्ति नि येशूले बलिदान दिनुभएको छ। अनि आज तपाईँले बलिदान दिने अवस्था हो मेरो प्रिय मित्र। बाइबलमा नि तपाईँले यस्ता धेरै महिलाहरूलाई भेट्नुहुन्छ जसले आँसु बगाइन् अनि जसको आँसुको बदली नि मेरो प्रिय मित्र पुरा राष्ट्रले परिवर्तन गरेको छ। एउटा दिदीबहिनीहरू हेर्नुहोस् त, आजको तिजको दिनमा जब दिदीबहिनीहरू उपवास बस्नुहुन्छ, उहाँहरू गाउनुहुन्छ, बजाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ अनि विभिन्न प्रकारले काम गर्दै गर्दा उहाँहरूको एउटै उद्देश्य के हो? मेरो श्रीमानको जीवनमा, मेरो परिवारमा शान्ति आओस् भन्नको निम्ति हो। अनि बाइबलमा पनि त्यस्तै धेरै उदाहरण छन्। अनि आजको दिनमा हामी धेरै इसाई दिदीबहिनीहरूले तपाईँले तिज मनाउनुहुन्न हो, हामी त्यो रीतिथितिमा हामी त्यहाँ जाँदैनौँ, उहाँले गरे जस्तै गरी परम्पराका रूपमा हामी त्यो कुरालाई गर्दैनौँ। तर यो दिनमा के तपाईँ आफ्नो राष्ट्रको निम्ति, आफ्नो जातिको निम्ति, आफ्नो परिवारको निम्ति, आफ्नो श्रीमानको निम्ति, आफ्नो छोराछोरीको निम्ति आशिषको प्रार्थना गर्न सक्नुहुन्न? तपाईँको मण्डलीमा राखिकन एउटा आराधना सेवा तपाईँले गर्न सक्नुहुन्न? तपाईँको मण्डलीको वृद्धिको निम्ति, तपाईँको परिवारको वृद्धिको निम्ति के तपाईँले एउटा शक्तिशाली प्रार्थना घोषणा गर्न सक्नुहुन्न? के तपाईँ आफ्नो मण्डलीमा भएका मानिसहरूको निम्ति अथवा तपाईँले गर्दै गर्दा तपाईँको परिवारमा तपाईँको श्रीमानको निम्ति, तपाईँको छोराको निम्ति, तपाईँको परिवारमा भएका हरेक सदस्यको निम्ति तपाईँले आशिषको लागि तपाईँ उपवासलाई घोषणा गर्न सक्नुहुन्न? किनभने बाइबलमा हामीले यस्ता धेरैवटा घटनालाई भेट्छौँ नि त मेरो प्रिय मित्र, जसले नि मेरो प्रिय मित्र जीवन बदलेको छ, परिस्थितिहरूलाई बदलेको छ। अनि आजको दिन चाहिँ म यो उत्साह दिन चाहन्छु धेरैजना इसाई दिदीबहिनीहरूलाई, तपाईँको निम्ति प्रार्थना गर्ने एउटा मौका हो, तपाईँको निम्ति एउटा परिवारलाई महत्त्व दिने एउटा मौका हो। र हामी धेरै इसाई परिवारमा धेरैपल्ट हामी यो कुरालाई मान्दैनौँ, तर तपाईँले जान्नुपर्ने कुरा चाहिँ श्रीमानको महत्त्व, श्रीमतीको महत्त्व, परिवारको महत्त्व कस्तो हुन्छ भन्ने कुरा यो चाडले, यो पर्वले हामीलाई देखाउँदछ। यो पर्वमा तपाईँले याद गर्नुपर्ने, हामी धेरै इसाई दिदीबहिनीहरूले, इसाई दाजुभाइहरूले याद गर्नुपर्ने कुराहरू, हामीले आफ्नो श्रीमतीलाई, हामीले आफ्नो श्रीमानलाई कसरी प्रेम गर्नुपर्छ। हेर्नुहोस् त, खाना छोडेर, पानी छोडेर, आफ्नो सबै ऐसारामलाई छोडेर उहाँहरू दिनभरि निराहार भइकन आफ्नो श्रीमानको दीर्घायु सोध्दै गरेको हुन्छ, उहाँको निम्ति प्रार्थना गर्दै गरेको हुन्छ, उहाँको निम्ति आशिषलाई घोषणा गर्दै गरेको हुन्छ। आज तपाईँ र मसँग त्यो मौका छैन त मेरो प्रिय मित्र। आज हामी धेरैपल्ट के गर्छौँ, विरोध गर्छौँ, यो त्यस्तो, यो यस्तो, यसले यसो गर्छ, त्यसले यसो गर्छ। हो मेरो प्रिय मित्र, संसारमा भएको कुन दिनले चाहिँ सही गर्छ ल भन्नुहोस् त, तपाईँ आफैले विचार गर्नुहोस्, कुन दिन चाहिँ तपाईँको निम्ति छुट्याइएको छ? किनभने हामी हरेक दिनलाई हेर्छौँ भने त्यहाँ कुनै न कुनै चाड, कुनै न कुनै पर्व, कुनै न कुनै रीतिथिति, कुनै न कुनै त्यहाँनिर परिस्थिति त बनेकै बने हुन्छ नि। तर के तपाईँ र मैले त्यसलाई आशिषको रूपमा प्रयोग नगर्ने मेरो प्रिय मित्र? तपाईँले कसरी बुझ्नुहुन्छ गलत कुरा, फरक कुरा हो मेरो प्रिय मित्र। एउटा खुकुरीलाई कति मानिसहरूले नि एउटा त्यसलाई चाहिँ सुरक्षाको निम्ति प्रयोग गर्छन्, कति मानिसले आफ्नो कामलाई सहज बनाउनको निम्ति प्रयोग गर्छन्, अनि त्यही खुकुरीलाई कतिजना मानिसहरूले नि फेरि अरू मानिसलाई हत्या गर्नलाई अथवा अरू कुनै कुरालाई नाश गर्नलाई प्रयोग गर्छन्। कुनै पनि हालतमा मेरो प्रिय मित्र खुकुरी गलत होइन, हतियार गलत होइन, तर त्यसको प्रयोग चाहिँ गलत हो मेरो प्रिय मित्र। त्यसकारण त्यसलाई तपाईँले असल ठाउँमा प्रयोग गर्नुहुन्छ, त्यो आशिषले निम्ति आउँदछ। त्यसलाई तपाईँले खराब ठाउँमा प्रयोग गर्नुहुन्छ, त्यसले तपाईँको जीवनमा श्रापलाई ल्याउँछ। त्यसकारण आजको दिन म तपाईँलाई पनि यो उत्साह दिन चाहन्छु, आजको दिन तपाईँको परिवारको निम्ति प्रार्थना गर्ने दिन हो। आजको दिन सक्नुहुन्छ उपवास बस्नुहोस्, फास्टिङ बस्नुहोस्, प्रार्थनामा घुँडा टेक्नुहोस्, आराधना गर्नुहोस्, प्रशंसा गर्नुहोस्, महिमा गर्नुहोस्, किनभने यसले जीवन परिवर्तन गर्न सक्छ मेरो प्रिय मित्र। आजको दिन हाम्रो नेपालमा हामी हिन्दू राष्ट्रमा बसेको कारण हिन्दू धेरैजना अब धेरै मानिसहरू चाहिँ हिन्दूमा हुनुभएको कारण उहाँहरूले एउटा प्रकारको त्यहाँनिर रीतिथितिलाई मनाउँदै हुनुहुन्छ। उहाँहरूको आफ्नो तिथि छ, उहाँहरूको आफ्नो पर्व छ। अनि यो पर्वमा चाहिँ हामी क्रिस्चियनहरूलाई पनि बिदा हुन्छ। अनि यो बिदाको अवसरलाई पारिकन तपाईँहरू जब दिदीबहिनी एक ठाउँमा भेला भएर जब तपाईँ मण्डलीको निम्ति प्रार्थना गर्न थाल्नुहुन्छ, आफ्नो देशको लागि प्रार्थना गर्न थाल्नुहुन्छ, आफ्नो परिवारको लागि प्रार्थना गर्न थाल्नुहुन्छ भने कि स्वर्गले सुन्दैन मेरो प्रिय मित्र? किनभने बाइबलले त हामीलाई यही नै भनेको छ, तिमीहरू दुई कि तीनजना जहाँ मेरो नाउँमा भेला हुनेछौ म त्यो ठाउँमा आफ्नो उपस्थितिलाई दिनेछु। के तपाईँको निम्ति यो एउटा अवसर होइन मेरो प्रिय मित्र? के तपाईँको निम्ति एउटा आशिष घोषणा गर्ने अवसर होइन मेरो प्रिय मित्र? त्यसकारण आजको दिन नि तपाईँले यसलाई गलत व्याख्यामा नलानुहोस्। कसले के गर्यो, फलानुले यो भन्छ, तिलानोले यो भन्छ, होइन मेरो प्रिय मित्र। तपाईँले के भन्नुहुन्छ अनि तपाईँको परमेश्वरले के भन्नुहुन्छ, हरेक कुरालाई हामीले यसलाई नेगेटिभ रूपमा र गलत रूपमा लाने हो भनेदेखि तपाईँले खाँदै गरेको चामललाई तपाईँले हेर्नुभयो भने त्यसको उत्पत्ति, त्यो बनिने कुरा र त्यसको प्रयोग कहाँ हुँदै गरेको छ हेर्नुहोस् त। त्यसको हरेक ठाउँमा त्यसको प्रयोग भएको छ, त्यो विभिन्न ठाउँमा त्यो जान्छ, त्यो हरेक कुराले त्यसलाई चाहिँ प्रभाव पार्न सक्छ। तर हामीले के गर्दैछौँ? हामी त त्यसलाई भातको रूपमा खाँदैछौँ मेरो प्रिय मित्र। तपाईँले लगाउँदै गरेको वस्त्रलाई हेर्नुहोस्, त्यसको पनि त विभिन्न प्रयोग हुन सक्दछ। तर आजको दिन तपाईँले त्यसलाई कहाँ प्रयोग गर्दै हुनुहुन्छ? तपाईँले आफ्नो लाजलाई ढाक्नलाई, आफ्नो जीवनलाई न्यानो पार्नलाई। त्यसकारण मेरो प्रिय मित्र, सबैभन्दा ठुलो कुरा नि हृदयको परिवर्तन हो भनेर बाइबलले सिकाउँछ। अनि आजको दिनमा चाहिँ धेरैजना हाम्रो नेपाली दिदीबहिनीहरूले यो दिनलाई चाहिँ उपवासको रूपमा घोषणा गर्नुहुन्छ, व्रतको रूपमा घोषणा गर्नुहुन्छ भने हामी क्रिस्चियन इसाई दिदीबहिनीहरूले पनि यसलाई एउटा आशिषलाई मौका, आशिषको मौका, यो दिनमा चाहिँ मैले सुसमाचार प्रचार गर्नुपर्छ, यो दिनमा चाहिँ सारा संसारले आफ्नो पतिको निम्ति चाहिँ आशिषलाई बोल्दैछन् भनेदेखि म किन पछि पर्ने, म पनि प्रभुसँग घोषणा गर्छु, म पनि परमेश्वरको उपस्थितिमा खडा भइकन मेरो परिवारको निम्ति आशिष बोल्छु। फेरि यसको अर्थ आजै बोल्नुपर्छ त भन्ने पनि धेरैवटा प्रश्नहरू आउला, अरू दिन बोल्दा पनि त भइहाल्थ्यो मेरो प्रिय मित्र, हुन्छ, जुनै दिन बोल्दा पनि हुन्छ, तर आज बोल्दा के फरक पर्छ त मेरो प्रिय मित्र? आजको दिन तपाईँले आफ्नो परिवारको निम्ति आशिष बोल्दै गर्दा, तपाईँले आफ्नो छोराको निम्ति आशिष बोल्दै गर्दा, तपाईँले आफ्नो मण्डलीको निम्ति आशिष बोल्दै गर्दा फरक चाहिँ के पर्छ त? किनभने हामी त ख्रीष्टका मानिसहरू हौँ अनि ख्रीष्टको जातिले जहाँ बोल्छ नि मेरो प्रिय मित्र, त्यहाँनिर परिवर्तन हुन्छ भनेर बाइबलले लेखेको छ। अनि आजको दिन चाहिँ म हजुरलाई उत्साह दिन चाहन्छु। हामी धेरैपल्ट हामीले क्रिस्चियन जीवनलाई अँगाल्यौँ, तर हामीले क्रिस्चियन रीतिलाई अँगाल्यौँ, ख्रीष्टको महिमालाई हामीले अँगाल्यौँ, तर त्यसलाई हामीले जीवनमा कहिले पनि उतार्न सकेन। हामीले के भन्छौँ, यो दिन त फलानाको हो, त्यो दिन त तिलानाको हो, त्यो दिन त यस्तो हो, त्यो दिन त त्यस्तो हो, अनि हामी सबै कुरालाई अरूलाई सुम्पिदिन्छौँ। मेरो प्रिय मित्र, तपाईँको दिन चाहिँ कुन त? किन नेपाल अधिराज्यमा भएको 365 दिनमध्ये कुन चाहिँ दिन तपाईँको मेरो प्रिय मित्र? हरेक शनिबार के तपाईँकै दिन हो त? एकचोटि क्यालेन्डर एकचोटि पल्टाएर हेर्नुहोस् त, त्यो दिनमा कुनै न कुनै पर्व, कुनै न कुनै चाड, कुनै न कुनै तिहार परेकै त हुन्छ भनेदेखि त्यो दिन तपाईँले कसरी तपाईँको भन्न सक्नुभयो? यदि त्यो दिन तपाईँको हो भने 365 दिन नै तपाईँको हो भनिकन म घोषणा गर्न चाहन्छु। अनि म आज एउटा इसाई दिदीबहिनीहरूलाई, इसाई मण्डलीलाई यो उत्साह दिन चाहन्छु, 365 दिन तपाईँको दिन हो, 365 दिन तपाईँ आफ्नो परमेश्वरको आराधना गर्नुपर्छ भने आजको दिन तपाईँको छुट्टीको दिन, तपाईँ आफ्नो परिवारसँग बस्दै हुनुहुन्छ भने यो दिनलाई तपाईँले किन आशिषमा घोषणा नगर्ने? यो दिनलाई किन तपाईँले परिवर्तनमा घोषणा नगर्ने? तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, तपाईँले घोषणा गर्दै गर्दा जीवन बदलिन्छ, तपाईँले बगाउँदै गरेको आँसुलाई परमेश्वरले देख्नुहुन्छ र तपाईँको जीवनको सबैभन्दा गाह्रो परिस्थितिबाट, तपाईँको पीडाको परिस्थितिबाट परमेश्वरले तपाईँलाई आशिषमा लान सक्नुहुन्छ। बाइबलमा तपाईँले पहिलो शमूएल 1 अध्याय जसको 10 देखि 20 सम्म गएर हेर्नुभयो भने हन्नाको प्रार्थनाले नै मेरो प्रिय मित्र बाँझोपनलाई तोडेको हामी भेट्न पाउँदछौँ। हन्नाको प्रार्थनाले नै एउटा शक्तिशाली महिमालाई, गवाहीलाई खडा गरेको हामी देख्न पाउँदछौँ। अनि के आजको बिहानी तपाईँ उपवास बसिकन परमेश्वरको महिमा गर्दै गर्दा के स्वर्गले तपाईँको जीवनमा शक्तिशाली काम गर्न सक्नुहुन्न? सक्नुहुन्छ नि मेरो प्रिय मित्र। के तपाईँको जीवन परिवर्तन गर्न सक्नुहुन्छ? सक्नुहुन्छ नि मेरो प्रिय मित्र। के आज तपाईँले गरेको प्रार्थनाले तपाईँको मण्डलीमा परिवर्तन ल्याउन सक्नुहुन्न? मेरो प्रिय मित्र, यदि सक्नुहुन्छ भनेदेखि नि आज तपाईँ खडा हुने बेला हो। किनभने बाइबलमा हामी धेरैवटा ठाउँहरूलाई हेर्छौँ। आज येशूको जन्म कहाँबाट भयो? त्यही स्त्री खडा भएको कारणले गर्दा हो, त्यही दिदीबहिनी खडा भएको कारणले गर्दा हो। एउटा इजरायलीले जब एस्तरको समयमा तपाईँले गएर हेर्नुहुन्छ भने पुरा इजरायलीहरू मृत्युको मुखमा पुग्दै गरेको थियो, तर एउटा एस्तर रानीको कारणले गर्दा पुरा इजरायलीले छुटकारा पाएको हामी देख्न पाउँदछौँ। हन्नाको त्यहाँनिर प्रार्थनाद्वारा तपाईँले हेर्नुभयो भने एउटा पुरा इजरायलीले एउटा अगमवक्तालाई पाएको हामी भेट्न पाउँदछौँ। भनेदेखि मेरो प्रिय मित्र, आजको दिन तपाईँको प्रार्थनाले के जीवन बदल्न सक्दैन? आज तपाईँले टेकेको घुँडाले के परिस्थिति बदल्न सक्दैन? सक्छ मेरो प्रिय मित्र। त्यसकारण यो त्यो फलानो तिलानो यो कुरा नसोच्नुहोस् मेरो प्रिय मित्र। सबै कुरा तपाईँको हृदयमा के छ त्यो सबैभन्दा महिमाको कुरा। हामी कसैको विरोध गर्नु असल कुरा होइन। बाइबलले हामीलाई भन्छ तैँले कसैको विरोध गर्नु हुँदैन, किन हामी ख्रिस्टमा भएकाहरूले त शत्रुलाई त प्रेम गर्नुपर्छ भनेर सिकाउँछ भनेदेखि तपाईँ कसलाई जिउँदै हुनुहुन्छ? तपाईँ कसलाई हेला गर्दै हुनुहुन्छ? तपाईँ कसलाई घृणा गर्दै हुनुहुन्छ? दिनलाई घृणा गर्दै हुनुहुन्छ? परिस्थितिलाई घृणा गर्दै हुनुहुन्छ? रीतिथितिलाई घृणा गर्दै हुनुहुन्छ? तपाईँले गलत गर्दै हुनुहुन्छ मेरो प्रिय मित्र। हामी नि त्यो परिस्थितिलाई परमेश्वरको महिमामा खडा गर्ने व्यक्तिहरू हौँ। बाइबलले हामीलाई यही नै सिकाएको छ, तिमी म संसारमा किन आएँ? म पापीलाई प्रेम गर्नको निम्ति आएँ, पापीलाई पापबाट बचाउनको निम्ति आएँ। के तपाईँ धर्मी हुनुहुन्थ्यो र परमेश्वर तपाईँको जीवन आएको हो त? होइन नि मेरो प्रिय मित्र। के म धर्मी थिएँ र परमेश्वर मेरो जीवन आउनुभएको त होइन नि। म पापी छँदै ख्रिस्ट मेरो निम्ति कलवरीको क्रुसमा बलि हुनुभयो भनेर बाइबलले बताएको हामी पाउँदछौँ। भनेदेखि आजको दिनलाई तपाईँले किन यसलाई बटार्दै हुनुहुन्छ, बाङ्गोटेढो बनाउँदै हुनुहुन्छ? म त हजुरलाई भन्छु सिधा सिधी आजको दिन प्रार्थनाको दिन हो, आजको दिन महिमाको दिन हो, आजको दिन आराधनाको दिन हो, आजको दिन शक्तिशाली दिदीबहिनीहरू एक ठाउँमा खडा भइकन नि जाति अनि राष्ट्रलाई बदल्ने दिन हो भन्ने कुरालाई म विश्वास गर्दछु। जब एस्तर रानीले 3 दिनको उपवास बसिन्, त्यो राष्ट्रले विजय पाएको हामी देख्न पाउँदछौँ। पुरा यहुदी जातिहरूले मृत्युबाट विजय पाएको छन्। पुरा यहुदी जातिले एउटा नयाँ राष्ट्रलाई परमेश्वरको महिमामा घोषणा गर्ने मौका पाएका छन्। अनि जब दिदीबहिनीहरू खडा हुन्छन् नि मेरो प्रिय मित्र, परिस्थितिहरू बदलिन थाल्छ, हावाहरू बदलिन थाल्छ, आशिषको माहौलहरू खोलिन थाल्छ। अनि आजको दिनमा तपाईँ दिदीबहिनीहरूलाई, नेपाली ईसाई दिदीबहिनीहरूलाई म यो उत्साह दिन चाहन्छु, चाहे तपाईँ देशमा हुनुहोस्, चाहे विदेशमा हुनुहोस्, चाहे तपाईँ सहज परिस्थितिमा हुनुहोस् या असहज परिस्थितिमा हुनुहोस्, घुँडा टेक्नुहोस् र प्रार्थना गर्नुहोस्, किनभने संसार हल्लाउने शक्ति तपाईसँग छ मेरो प्रिय मित्र। येशू ख्रीष्ट त्यही दिदीबहिनीको जीवनबाट यस संसारमा आउनुभयो अनि उहाँले मृत्युलाई जित्नुभयो, पापलाई हराउनुभयो र अनन्तताको महिमामा खडा हुनुभएको छ। अनि आजको दिन के तपाईँ अगाडि बढ्न सक्नुहुन्न? सक्नुहुन्छ नि मेरो प्रिय मित्र। आजको दिनमा नि हामी धेरैपल्ट तीजमा धेरैजना दिदीबहिनीहरू, धेरैजना दाजुभाइहरू, परिवारहरू एकतामा बस्दै गरेको छ। अनि वास्तवमा तीजकोले सिकाउने एउटा आत्मिक अर्थ पनि छ मेरो प्रिय मित्र, मैले तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। वास्तवमा तीजले चाहिँ पेटलाई भोकै राख्ने कुरालाई त्यहाँनिर देखाउँदछ भनेदेखि अर्को कुरा चाहिँ जब पेट भोकै बस्छ नि, हृदयभित्र के हुन्छ? हृदयभित्र भएको ईर्ष्या, द्वेष, घृणा सबै कुरालाई हटाएर नि त्यहाँनिर चाहिँ एउटा आफ्नो श्रीमानको निम्ति, आफ्नो परिवारको निम्ति आशिष बोल्ने दिन हो। अनि जब तपाईँको पेट भोकै रहन्छ, तपाईँको हृदयले के कुरालाई घोषणा गर्न थाल्छ? किनभने जब भोक लाग्छ रिस उठ्छ नि त, जब भोक लाग्दै गर्दा ईर्ष्या आउँछ नि त, जब भोक लाग्दै गर्छ त परिस्थितिले साह्रो गरी दबाउँछ नि त। तर त्यो परिस्थितिमा भन्न खोजेको के हो? आज म मेरो सबै दुर्बलतालाई, सबै कमजोरीलाई हराउँछु अनि म मेरो परिवारको निम्ति जिउँछु भन्न खोजेको नि त। अनि आजको दिन तपाईँ दिदीबहिनीहरू मेरो प्रिय मित्र, तपाईँ जहाँ भए तापनि, जस्तो परिस्थितिमा भए तापनि यो वचन सुन्दै हुनुहुन्छ र यो अवस्थासम्म आइपुग्नु भएको छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ जब घुँडा टेक्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँको परिवारमा बदलाव सुरु हुन्छ। जब तपाईँले घुँडा टेक्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँको मण्डलीमा बदलाव हुन्छ। मलाई थाहा छ कसैले पनि तपाईँको इज्जत गर्दैन, कसैले पनि तपाईँले भनेको मान्दैन, कसैले पनि तपाईँलाई एउटा मूल्यको गन्दैन, तर तपाईँको मूल्य नि मेरो प्रिय मित्र मानिसको नजरमा होइन, तपाईँको मूल्य चाहिँ स्वर्गको नजरमा सबैभन्दा शक्तिशाली छ भन्ने कुरालाई म विश्वास गर्छु। मेरो मण्डलीमा, बेथेल मण्डलीमा परमेश्वरले यो आशिषलाई भरपूर मात्रामा दिनुभएको छ। अनि यहाँनिर जब दिदीबहिनीहरू खडा हुनुहुन्छ नि मेरो प्रिय मित्र, परमेश्वरको महिमा झर्न थाल्छ, परमेश्वरको उपस्थिति बग्न थाल्छ, परमेश्वरको आशिषलाई परमेश्वरले महिमित रूपमा खडा गर्नुभएको हुन्छ। अनि मेरो मात्र होइन, हाम्रोमा मात्र होइन, नेपाल अधिराज्यभरि भएको मण्डलीहरूमा मैले देखेको एउटा महत्त्वपूर्ण कुरा, जब आराधना हुन्छ नि दाजुभाइहरू त थोरै मात्रामा हुन्छन्, तर दिदीबहिनीहरू त ठ्याक्कै डब्बल अनि तेब्बर मात्रामा हुनुहुन्छ। किन यो हुँदै गरेको छ? किनभने दिदीबहिनीहरूले परमप्रभुको राज्यलाई मानिसहरूको बिचमा प्रचार गर्दै हुनुहुन्छ। दिदीबहिनीहरूको कारणद्वारा परमेश्वरको महिमा साँच्चै नै मानिसहरूको बिचमा बढ्दै गरेको हामी देख्न पाउँदछौँ। अनि आज यही दिदीबहिनीहरू मेरो प्रिय मित्र तपाईँको लागि मौका हो। मैले भन्न खोजेको चाहिँ तीज मनाउनु पर्छ भन्न खोजेको होइन, मैले तपाईँलाई चाहिँ तीज मान्नै पर्छ भन्न खोजेको होइन। मैले तपाईँलाई भन्न खोजेको तपाईँसँग समय छ, तपाईँसँग मौका छ भने यो घुँडा टेक्ने, उपवास बस्ने अनि प्रार्थना गर्ने मौका हो मेरो प्रिय मित्र। बस्नुहोस्, घुँडा टेक्नुहोस्, यसले जीवन परिवर्तन ल्याउँछ। यो दिनमा तपाईँ के खाने र के नखाने कुराले फरक पार्दैन, कहाँ जाने र कहाँ नजाने कुराले फरक पार्दैन, तपाईँ के लगाउने र के नलगाउने कुराले फरक पार्दैन। फरक यति कुराले पार्छ कि तपाईँको हृदय परमेश्वरको भयमा छ, कि तपाईँ परमेश्वरको डर मान्नुहुन्छ, कि परमेश्वरप्रति तपाईँको त्यो एउटा उपासना बलियो छ, तपाईँ परमेश्वरको आशिषको झरीभित्र छिर्न चाहनुहुन्छ, घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, बदलाव स्वर्गले ल्याउँछ भनेर बाइबलले भन्दछ। किनभने जहाँ स्त्रीहरू खडा हुन्छन् त्यहाँ सबै परिस्थितिहरू नयाँ हुन्छ। बाइबलले यही नै सिकाएको छ अनि बाइबलमा यही नै पनि घटना घटेको छ। हामीलाई थाहा छ नि मेरो प्रिय मित्र, यशायाको पुस्तक 58 अध्यायको 6 पदले हामीलाई सिकाएको कुरा के त भन्दा उपवास भनेको चाहिँ के हो? अन्यायको बन्धनलाई तोड्नुपर्छ र कष्टमा परेका, दुःखमा परेकाहरूलाई स्वतन्त्र पार्नुपर्छ भन्ने कुराहरू हो। अनि उपवासको अर्थ नै यति नै हो मेरो मित्र, बन्धनलाई तोड्नु। अनि आजको दिनमा नेपालमा हुँदै गरेको हाम्रा जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू उपवास व्रत बसिकन आफ्नो श्रीमानको जीवनमा भएको कुनै पनि बन्धनहरू, मृत्युको बन्धन, पीडाको बन्धन, ऋणको बन्धन, सबै बन्धनलाई उहाँहरू तोड्न खडा हुनुभएको छ भनेदेखि नि मेरो प्रिय मित्र, के हामीले उहाँको लागि प्रार्थना नगरिदिने, हाम्रो दिदीबहिनीहरूको निम्ति हामी प्रार्थना नगर्ने? प्रार्थना गरौँ न। उहाँले त आफ्नो परिवारको निम्ति आशिष ल्याउन खोज्दै हुनुहुन्छ भनेदेखि हामी किन पछिल्तिर पर्ने? हामी पनि ती दिदीबहिनीहरूको निम्ति प्रार्थना गर्न सुरु गरौँ, ती परिवारको निम्ति प्रार्थना गर्न सुरु गरौँ कि परमप्रभुले उहाँहरूको जीवनमा आशिष ल्याउनु भएको होस्, उहाँहरूको परिवारमा समृद्धि ल्याउनु भएको होस्। अनि हामीलाई थाहा छ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वरले उहाँहरूको जीवनमा काम गर्नुहुनेछ। अनि आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु। कलसीको पुस्तक 3 अध्यायको 13 अनि 14 पदमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ पनि मिठोसँग लेखेको हामी पाउँदछौँ। किनभने जहाँ परमेश्वरको उपस्थिति हुन्छ, जहाँनिर परमेश्वरले आफ्नो महिमालाई लिएर आउनुहुन्छ, जहाँनिर परमेश्वरले आफ्नो अनुग्रहलाई खडा गर्नुहुन्छ नि मेरो प्रिय मित्र, त्यहाँनिर त जीवनहरू पूर्ण रूपमा बदलिएको कुरा हामी देख्न पाउँदछौँ। कलसीको पुस्तक 3 अध्यायको 13 र 14 यसरी भनेको छ, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही कुराको केही दोषको कारण छ भने एकअर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीलाई क्षमा गर्नुभयो त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेमलाई धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ भनिकन लेखेको छ। आजको दिन नि फलानुले यो गर्यो, तिलानुले यसो गर्यो, त्यसले त्यसो गर्यो भन्नुभन्दा, यो छुट्टीलाई एकअर्काको कुरा काटेर बिताउनुभन्दा, अथवा यो छुट्टीलाई बिना एउटा के काम गर्नु भनेर सुतेर बिताउनु भन्दा नि यो दिनमा त तपाईँसँग एउटा सामर्थ्य छ। पहिलो कुरा कलसी 3:13 पहिलो भनेको एउटाले अर्कालाई सहने गर। तपाईँलाई कसैले विरोध गरेको थियो, तपाईँलाई कसैले केही भनेको थियो, आज कतिपल्ट भन्ला है तपाईँले धेरै त लामो लगाएको पनि छैन, त्यस्तो पनि गरेको छैन, त आफ्नो श्रीमानको लागि यो पनि गर्दैन, त परिवारको लागि पनि गर्दैन, जसले जेसुकै भन्नुहोस्, बाइबलले के भन्छ, तैँले सहनुपर्छ। अब सहँदै गर्दा के गर्नु पर्यो? अर्को कुरा चाहिँ एउटाले अर्कालाई क्षमा गर्नु पर्यो। अब अर्को के गर्नु पर्यो? जब क्षमा हुन्छ नि मेरो प्रिय मित्र, क्षमाले के गर्छ? प्रेमलाई धारण गर्न सिकाउँछ। जब प्रेम धारण गर्छ नि त्यहाँनिर विजय आउँछ भनेर बाइबलले सिकाएको छ। त्यसकारण यो मेरो प्रिय मित्र, यो समय चाहिँ क्षमा र एकताको समय हो। एउटाले अर्कालाई क्षमा दिन थाल्नुहोस्, एकअर्कासँग एकतामा बस्नुहोस्, मण्डली एक हुनुहोस् अनि प्रार्थना गर्नुहोस्। जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ नि मेरो प्रिय मित्र, जीवन पूर्ण रूपमा बदलिन्छ। मैले थाहा गरेको छु, मैले मेरो जीवनमा त्यो आशिषलाई देखेको छ। तर जहाँ दिदीबहिनी खडा हुनुहुन्छ नि मेरो प्रिय मित्र, मैले बेथेल मण्डलीमा चाहिँ यो आशिषलाई मैले एकदमै धेरै याद गरेको छु। अनि यदि तपाईँ पनि नजिकै हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, कपन नजिक हुनुहुन्छ अथवा काठमाडौँ जतै पनि हुँदै गर्दा तपाईँलाई लाग्छ कि वास्तवमा दिदीबहिनीहरूले कसरी काम गर्न सक्छ भन्ने तपाईँलाई लाग्छ भने आउनुहोस् एकचोटि बेथेल मण्डलीमा भिजिट गर्नुहोस्, हामीसँग बसेर सानो सङ्गति गर्नुहोस्, तपाईँले थाहा गर्नुहुनेछ। किनभने दिदीबहिनीहरूले नि सम्पूर्ण परिस्थितिहरूलाई परिवर्तन गर्न सक्छ। दिदीबहिनीहरूको प्रार्थनाले नै जीवनमा शक्तिशाली बाँधहरूलाई फुटाउन सक्छ अनि दिदीबहिनीको प्रार्थनाले नै भत्केका कुरालाई पुनर्निर्माण गर्न सक्छ मेरो प्रिय मित्र। त्यसकारण आजको दिन नि हामीले यो दिनमा चाहिँ यो तीजको समयमा, यो परिस्थितिमा, यो चाडको समयमा हामी कसैको विरोध नगरिरहौँ। जसले जसो गर्दैछ उहाँलाई गर्न दिनुहोस्, किनभने समय एक दिन आउनेछ, त्यो दिन परमप्रभुले बदलाव ल्याउनुहुनेछ। किनभने हिजो तपाईँ र मैले के गर्दै थियौँ एकचोटि विचार गर्नुहोस् त। आज तपाईँ जे कुराको विरोध गर्दै हुनुहुन्थ्यो नि, हिजो तपाईँ त्यही गर्दै हुनुहुन्थ्यो भने आज तपाईँ कसरी बदलिनु भयो? तपाईँ आफूले आफूलाई बदलेको होइन मेरो प्रिय मित्र, परमेश्वरले बदल्नु भएको, परिस्थितिले बदलेको, अवस्थाको कारण तपाईँ बदलिनु भएको छ। आज तपाईँ के गर्दै हुनुहुन्छ? आज तपाईँ शक्तिशाली परमेश्वरको आराधना गर्दै हुनुहुन्छ भने आज तपाईँ किन विरोध गर्ने मेरो प्रिय मित्र? फलानुले यसो गर्यो, तिलानुले यसो गर्यो। तपाईँको काम विरोध गर्ने होइन, तपाईँको काम अर्को एउटा अर्कालाई घोच्ने होइन, तपाईँको काम क्षमा गर्ने हो, सहने हो अनि परमेश्वरमा प्रार्थना गर्ने हो। त्यसकारण परमेश्वरको उपस्थितिमा यो उपवासलाई तपाईँले बस्नुभयो भने यसले शक्तिशाली आत्मिक जीवनलाई परिवर्तन गर्छ, तपाईँको परिवारमा शान्ति ल्याउँछ, तपाईँको मण्डलीमा शान्ति ल्याउँछ अनि तपाईँ आशिषको मूलभित्र छिर्न सक्नुहुँदछ। त्यसकारण आजको दिनलाई, यो तीजको एउटा अवसरलाई तपाईँले यसलाई खेर नफाल्नुहोस्, सुतेर नबिताउनुहोस्, घुमेर नबिताउनुहोस्। यो अवसरलाई नै तपाईँले मण्डलीमा जानुहोस्, आराधना गर्नुहोस्, सङ्गति गर्नुहोस्, प्रार्थना गर्नुहोस्। यसले सम्पूर्ण सम्पूर्ण जीवनलाई बदल्न सक्दछ मेरो प्रिय मित्र। किनभने बदल्ने मानिस होइन, बदल्ने परमेश्वर हुनुहुन्छ। तीजको दिनमा हाम्रो नेपाली दिदीबहिनीहरू ठाउँ ठाउँमा जानुहुन्छ, उहाँहरू नाच्नुहुन्छ, गाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ। अनि सबै कुरालाई तपाईँले हेर्दै गर्दा एकचोटि हेर्नुहोस् त, त्यही कुरालाई तपाईँले आफ्नो मण्डलीमा गर्नुभयो भने के हुन्थ्यो होला? तपाईँ नाच्दै गाउँदै आराधना गर्दै परमेश्वरको महिमा गर्न थाल्नुभयो भने के हुन्छ होला मेरो प्रिय मित्र? स्वर्ग त्यहाँ रमाहट गर्न थाल्छ, स्वर्गीय उपस्थिति त्यहाँनिर आउन थाल्छ। अनि तपाईँको सुतेर जाने दिन नै मण्डलीमा आराधना र महिमा गरेर जानेछ। अनि एउटा भत्किएको जीवन बन्न सुरु गर्नेछ, एउटा बिग्रिएको परिवारमा आशिष आउन सुरु गर्नेछ, अनि एउटा लथालिङ्ग भएको परिवार नै फेरि पुनर्निर्माण हुन थाल्दछ। अनि यो कहाँबाट सम्भव छ? यो परमेश्वरको उपस्थितिबाट सम्भव छ। अब यो केले गर्न सक्छ? विश्वासले मेरो प्रिय मित्र। विश्वास गर्नु भएन भनेदेखि त तपाईँसँग भएको कुनै पनि कुराले जीवनमा काम गर्दैन। किनभने बाइबलले त भनेको छ नि, तिमीले प्रार्थना त गर्छौ तर प्रार्थनामा विश्वास छैन भने त्यो मरेको हो भन्छ। किनभने मरेको विश्वासले जीवन ल्याउँदैन। प्रार्थना त त्यस्तो हुन्छ भनेदेखि आजको दिन नि तपाईँले त्यही नै हो, ए यो त यस्तो हो त्यस्तो हो फलानो तिलानो भन्न थाल्नु भने त्यो दिन त्यस्तै नै हुन्छ। किनभने प्रार्थना त मरेको प्रार्थना हुन सक्छ भने, विश्वास त मरेको विश्वास हुन सक्छ भने कि दिन हुँदैन र हुन्छ नि। तर यही दिनलाई तपाईँले घोषणा गर्नुभयो, आजको दिनमा शक्तिशाली कामहरू हुनेछ, आजको दिन स्वर्गले मेरो जीवनमा, मेरो परिवारमा, मेरो मण्डलीमा आशिषलाई ल्याउनेछ भने तपाईँ घोषणा गर्नुहुन्छ भने आजको दिन साँच्चै नै यसले एउटा सार्थक दिन बन्नेछ। यसले तपाईँको हृदय, तपाईँको जीवन, तपाईँको परिवारमा आशिष ल्याउनेछ। तपाईँले आजको दिनमा प्रार्थना गर्दै गर्दा यी तीनवटा विषयवस्तुलाई लिकन प्रार्थना गर्नुहोस्। पहिलो कुरा, यो आज संसारभरि मानिसहरूले तीज मनाउँदै गर्नुभएको छ, यो चाहिँ बलिदानको दिन रहेछ, यो त अर्पण हुने दिन रहेछ। अनि मेरो पिता परमेश्वर, मलाई पनि तपाईँले सहायता गर्नुहोस् मेरो परिवारको निम्ति बलिदानपूर्ण जीवन जिउनको निम्ति भनिकन तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहोस्। दोस्रो कुरा, यो तीजको समयमा त एउटा स्त्रीले आफ्नो परिवारलाई कसरी सम्हाल्ने, परिवारको सुरक्षाको निम्ति, परिवारलाई प्रेमको निम्ति, परिवारको निम्ति आशिषलाई पोल्ने दिन रहेछ। अनि आजको दिन म पनि यो कुरालाई घोषणा गर्छु कि मेरो परमेश्वर, तपाईँले मलाई पनि यो महिमामा खडा गर्नुहुनेछ। जब म खडा हुन्छु मेरो परिवारमा प्रेम आउनेछ, मेरो परिवारमा क्षमा आउनेछ, अनि मेरो परिवारमा आशिष पनि बढ्नेछ। तपाईँले त्यसरी प्रभुसँग प्रार्थना गर्नुहोस् र अन्तमा तपाईँले यो प्रार्थनालाई उपवास साथ तपाईँले प्रार्थना गर्नुहोस्। अनि तपाईँको इच्छामा होइन तर ख्रीष्टको इच्छामा आफ्नो जीवनलाई अर्पण गर्नुहोस्। किनभने रोमीको पुस्तक 12:1 हामीले यही नै भनेको छ मेरो प्रिय मित्र। 12:1 भन्दै गरेको महत्त्वपूर्ण कुरा, यो चाहिँ बलिको दिन हो, आफू अर्पित हुने दिन हो। अनि आज धेरै दिदीबहिनीहरू बलिदान गर्दै हुनुहुन्छ, आफ्नो इच्छालाई, आफ्नो आकाङ्क्षालाई उहाँहरूले बलिदान गर्दै हुनुहुन्छ। हामी धेरैपल्ट विरोधै गर्न मात्र अगाडि बढ्छौँ, फलानुले त्यसो गर्यो, फलानु रीतिमा यस्तो छ, फलानु चाडमा यस्तो हुन्छ, त्यसको नराम्रो कुरा, नराम्रो पक्षहरूलाई लिन्छौँ, एकअर्कासँग बातचित गर्छौँ। मेरो प्रिय मित्र, नराम्रो पक्षलाई छोडिदिनुहोस् न, नराम्रो त नराम्रै छ नि, राम्रो पक्षलाई पक्रिनुहोस् अनि त्यसलाई अगाडि बढाउने कोसिस गर्नुहोस् न। राम्रो पक्ष त यो नि, यो त बलिदानको दिन रहेछ, यो त समर्पणताको दिन रहेछ। अनि हामी क्रिस्चियन जातिहरूले पनि, क्रिस्चियन स्त्रीहरूले पनि यो बलिदानलाई पक्रिनुपर्छ। अनि जब क्रिस्चियन स्त्री हो, तपाईँलाई थाहा छ नि मेरो प्रिय मित्र, जहाँ हन्ना उठिन् अगमवक्ता जन्मियो, जहाँ एस्तर उठिन् राष्ट्र बाँचेको हामीले देख्न पाउँदछौँ। अनि जहाँनिर रुथ उठेकी छन् नि मेरो प्रिय मित्र, त्यो परिस्थिति यस्तो गरिकन बदल्यो, केही नभएको, नाउँै नभएको जातिबाट ख्रीष्टको महिमा उदाएको हामीले देख्न पाउँदछौँ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँ दुर्बल मानिस होइन, तपाईँ कमजोर स्त्री होइन, तपाईँ परिवर्तन ल्याउन सक्ने एउटा शक्तिशाली स्त्री हो। जहाँ तपाईँ खडा हुनुहुन्छ त्यहाँनिर जीवन बदलिन्छ, परिस्थिति बदलिन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म आजको दिन तपाईँका छोरीहरूको निम्ति आशिषलाई बोल्छु, जसले तपाईँलाई आफ्नो प्रभु र अब्बा भनिकन पुकार्नु भएको छ, तपाईँको आशिषको महिमाको निम्ति आफूले आफूलाई समर्पण गर्नुभएको छ। अनि म यो जीवनको लागि धन्यवाद दिन्छु। तपाईँले आफ्नो छोराछोरीको जीवन आशिष गर्नुहोस्। अनि यो तीजको दिनमा जसरी प्रभु संसारमा धेरै रमाइलो भएको छ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू आफ्नो खुसी बाँड आदान प्रदान गर्दै हुनुहुन्छ। अनि आज हामी इसाई जातिहरूले पनि यो दिनलाई प्रभु एउटा आशिषको रूपमा, यसलाई चाहिँ प्रभुको महिमाको रूपमा, परमेश्वरको आराधना गर्दै उहाँको नाउँलाई घोषणा गर्ने दिनको रूपमा खडा गर्दै अगाडि बढ्नको लागि हामीलाई सहायता गर्नुहोस्। र यी सबै कुराद्वारा तपाईँको नाउँको प्रशंसा अनि महिमा अनि जय जयकार भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।